ड्राइभर हुनु चाहिँ त जोगाएर कुदाउनको लागि ड्राइभर भएको, नभए त
उता कस्तो छ बाटो? ठिक छ, यस्तै खतम छ बाटो, उता खतम छ। ए माका डक्स, अब त त्यहीँ अड्के जस्तो छ यार। सिधा गरेर ब्याक गर्नु त, सिधा गरेर। ढुङ्गा हालो, ढुङ्गा हालो।
फेरि च्याउनु पर्ने।
यता हाल्नु, यता हाल्नु, यता हाल्नु। यत्रो माथि छ, कहाँ हुन्छ यार? थेत, यता हाल्नु क्या, यत्रो दुई हात माथि छ।
एक हात माथि त कहाँ छुन्छ यार, यता हालेर फुत्तै उक्लिन्छ।
अलि तल जानु, तलबाट यता आउनु, छुँदैन। अँ ल, कहाँ छुन्छ?
त्यहीँबाट छेउतिर हालेर आयो नि हुन्छ,
हो, त्यहीँबाट यता आउनु।
त्यहीँबाट यता आउनु। मेला उठ्यो त्यो
साथीहरू, हाम्रो यहाँ ट्र्याक्टरको भाइ अनि हामीसँगै आएको छन्। त्यो त्यत्रोचोटि बनाइयो है, जतिचोटि बनायो पनि म्याटो नि खालि बिजोग भयो भाइ। जति बनायो त्योबाट ठुलो पाल भएको कारणले गर्दा स्टिकरले टाल्न सकेन। त्यसले गर्दाखेरि हामी अब फेरि बजारसम्म भाइ चाहिँ हामीसँगै जान्छन्। अनि माथितिरबाट यताबाट दसैँ गएको जस्तो, फेरि हिजोदेखिबाट भोकभोकै, फेरि माथि गएर कति दुःख कष्ट गर्नुपर्ने हो त्यो छँदैछ। अनि अगाडि हाम्रो प्रकाश दाई हिँड्दै जानुभएको छ। प्रकाश दाईको फेरि खुट्टाभरि जुक्कै जुक्काले चुसेर
भनिरहेको कागज टाँस्नु हिँडिरहेको छु है, जुत्ताले खाएर।
ए बिजोग थेत, यस्तो भएपछि अनि त्यहाँबाट फेरि गाडी दसैँ गाडीहरू माथि लागेछ, तनाव हुने भयो त यार। अब सर्टकट जानुपर्छ। ए म्याकाडक्स, ए हुसुलाएर बाटो केही देख्दैन फेरि। जाउँ होला है, जाउँ, हामी निस्क्यौँ। ल है त भाइ, त्यसमा हो ल। हाम्रो गाडी यहाँ राखिरहेको छौँ। तनावपूर्ण अवस्था छ रहेछ हाम्रो गाडीमा। ए उसो लगाइयो, ऐसेले खाउँ न त, जे जस्तै भए पनि खाना चाहिँ छोड्नुहुन्न क्या होइन?
पैसा पाकेर रहेछ कि
हो यार। ए ऐँसेले बुढा एक्लै एक्लै है, यता दिनु।
चिप्लेर छिर्यो भने त होइन।
ड्राइभर लाइफ is बिन्दास लाइफ भन्छ, हाम्रो चाहिँ यहाँ जहिले पनि बिजोग मात्रै हुन्छ होइन, कहाँबाट बिन्दास। त्यो 10 जग्गा त ल टायर त यार।
ठुलै हुँदा सिक्यो है।
यो साङ्ग्रो बाटो हुँदै अब हामीलाई माथि देउराली निस्किनु पर्ने हुन्छ। हिजो चाहिँ हामी पिपलटीबाट छिरेको थियौँ साथीहरू। अब हामीलाई देउराली माथिबाट निस्किनु पर्ने हुन्छ। यताको बाटो चाहिँ खराब बनाएको छ। हिजो रातभरि भोकभोकै सुत्यो, अनि बिहान फेरि समोसा खाइयो, हिजो चाउचाउको भरमा सुत्यो। त्यसले गर्दाखेरि एकदमै ग्यास्ट्रिक भएर एकदम अमिलो डकार आइरहेछ, बिजोग छ। खानपिनको अब पैसा भएर पनि यस्तो हुन्छ क्या कहिलेकाहीँ। अब हाम्रो फेरि ग्यास फेरि बिग्रिरहेको पुरै, यो चेकअप गरेको थिएन, धेरै दिन भइसक्यो थियो, अब युजै गरेको थिएन। रेगुलेटर नै बिग्रिएछ, चल्दै चल्दैन होइन, टेन्सन भयो। यसो अलिअलि आलु सालु उसिनेर खानु पर्ला भनेर ग्यास चलाउनु खोज्छौँ त ग्यासै चल्दैन। काठमाडौँ जाने माल त यहीँ तयार रहेछ त। त्यताबाट गयो भने नि बिजोग हुने रहेछ केटा, त्यही यो बोकेर गयो भने गाडी नै छोपिएछ है।
कता काठमाडौँ नेपाल
अँ त्यही खुर्कोट पुग्ने बेला अरे। त्यो हामी आएको थियो नि एउटा त्यो उसमा खोलातिर, त्यो त्यहाँ हो कि क्या हो, त्यो एउटा खोलामा छिरिरहेको थियो नि, तपाईँले याद गर्नुभयो। ओ यार लतत बनाएर चाहिँ दस चक्कले। आम्मामा गाडी लचेको। ए
छिटो छिटो
त्यो चाहिँ नि फेरि यस्तो होला नि।
स्लो गऱ्यो भने त चिप्लिन्छ नि। हामीलाई गाह्रो भनेको चाहिँ माथि टर्निङ छ नि झरेको, त्यहाँ नपुग्नेसम्म मात्र हो कि है।
हो। ओहो यार, यहाँ पनि तनाव रहेछ त।
खाल्टो खाल्टो
अब माथि जाने बाटो त आइहाल्यो नि, माथि जाने बाटो आइहाल्यो नि, यहीँबाट जाने,
कताबाट जाने जाने कि उता जाने? उता
तलबाट नजाने।
तल्लो बाटो भनेको, तल्लो बाटो भनेको यो
हजुर अँ अब हामी यहाँ अर्को बाटो हिजो चेक गर्नु गएको बाटो यही त हो नि।
चेक गर्न गएको बाटो जाने हो।
अँ त्यहाँबाट जाने त हो नि, तलबाट गयो भने त बिजोग होला त।
अर्को कताबाट गयो अरे?
त्यो अर्को गाडी यताबाटै गयो अरे, माथिबाटै आउनु भनेको छ। बाइक त तल्लो बाटो त बिजोग छ अरे, अनि त्यो हिजो आएको बाटो।
कुन तल हो र?
अँ बाइक त झनै लडाएर
यो बाटो जान्छ अरे।
जान्छ अरे भन्छ। ठाउँ ठाउँमा चाहिँ अलिक खाल्टो उल्टी छ अरे, नत्र आउँछ भन्छ। यो दस चक्केहरू नि यहाँबाटै गएछ यार,
धेरै छेउ नचेक है।
दस चक्केहरू पनि त्यहाँबाटै गएछ। टेन्सन पो हुने भयो त।
त्यहाँ आउँदैछ पर्खिनु न त्यसलाई।
उता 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 जानु, उता उता हो, उतै उतै, ठिक्क ठिक्क। ए आयो।
अलिक चेन्ज गरेन बुढाले, खालि यता हाल्नु खोज्या,
डराउने कि
यतै हाल्नु, यस्तो माटोमा नि यता हाल्नु नि यार। बुढा त खालि त्यत्रो माथि
जान्छ क्या
त्यो रेडियल छ नि त, त्यो रेडियल टार छ नि त।
भएन, अलिक उकालोमा गाउँमा मिल्दैन होइन, उकालो खाइदिन्छ
त्यो रेडियलमा चाहिँ के कस्तो हुन्छ भने थोरै बुढा हुन्छ, अनि होइन त्यो माटो भरिने बित्तिकै अनि खिरखिर खिरखिर घुम्न थालिहाल्छ।
अनि गइहाल्छ भोलि।
ध्यान छैन क्या,
भोटे भने नि एकैछिन खाइदिन्छ नि,
एकैछिन सब उडाइदिन्छ छाला छाला। बाटो त के हो है, ठाडै छ त,
यतिको बाटो ठिक छ कि
आउँदैछ पछाडि नै। अब आएन नि रोकेर बस्ने कुरा हुँदैन होइन।
सम्भव भएको रोक्नु है। दुई 3 किलोमिटर धेरै
यो त यत्तिकै उकालेको उकालै हो क्या हो।
उल्टा त्यो टर्निङमा त यो हुन्छ नि उकालो खाने अघिको झरेको
हो त्यो तान्दैन क्या बुढा,
ताने ताने
पिकअप टुटिसकेको छ यार।
तान भइरे तान मेरे भइरे।
झन्डै नचढ यार है।
अलिकति पिकअप टुट्न लागिसकेको थियो है।
यस्तो अलिकति छड्काइदिएको आएन क्या यार हल्का त। आयो आयो, ओहो ठाडै ठाडो छ त। यहाँ चाहिँ मुस्किल पर्छ जस्तो, घचक्कै रहेछ नि त।
तान मेरो भाइले तान
हेर्न यता हेर्न, यता मेरो ताल पुरै।
छेउमा चाहिँ कहाँ धेरै
खाटीमा त गाह्रो पर्छ क्या, खाटीमा त गाह्रो पर्छ क्या यार। त्यो अर्को गाडी आइरहेको छ,
तानेन के हाल्छ
तानेन,
आउँदैन हामी त
हामीलाई नतान्ने भयो।
अब मुढा झार्नुपर्छ होला हौ। साथीहरू, अहिले चाहिँ हामी ओखलढुङ्गा मिलन चोकमा छौँ। यहाँदेखिबाट अब सरासर निस्किनु पर्ने हुन्छ भनेको यहाँ अर्को गाडी ब्रेक लेदर फेर्दैछ, एकछिन टाइम लाग्छ। साथीहरू, एकदमै हुसु लाएर बिजोग रमाइलो छ।
मैले पनि त्यही भनेर कमेन्ट गरेर फसाइदिएँ एउटा।
साथीहरू, अहिले चाहिँ हामी बालीधाम पुग्न लागेको छौँ।
बगेको खोला
अब हुसु लाएर बिजोग रमाइलो तलतिर झर्दैछौँ। अब हेरौँ, आजको बसोबास धेरै टाढा होला जस्तो छैन। अब पानी पर्ने सिजन छ, अब फेरि जता भए राति रातिमा नि हिँड्नु भएन होइन। सो अगाडि बढ्दैछौँ, हेरौँ खानासाना खान्छौँ अनि हर्कपुरतिर पुग्न सक्छौँ कि हेरौँ अब कतिखेर हुन्छ। ब्रेक सेलाइ सेलाइ जानुपर्छ, लोड छ गाडीमा, गोलिया लोड भएर हामी झरिएको छौँ। Good morning. अब चाहिँ हामी यसो बिहान 5:30 बजी उठ्यो, अब अगाडितिर बढ्न लागिरहेको छौँ। पानी परेको परेछ, अगाडितिर बाटो के कस्तो छ कन्डिसन अब हेरौँ, जानु चाहिँ पर्ने हुन्छ। तर उताको बाटो जाम छ कि छैन त्यो पनि अब सोधपुछ गरेर बल्ल निस्किन्छ, तलतिर चाहिँ लाग्छौँ है त। साथीहरू, अब चाहिँ हामी लगभग हिलीपानी पुग्न लागिसकेको छौँ। बाटो एकदम दामीको देखिरहेछ, उसले पानी पनि पऱ्यो होइन, अनि अलिअलि खुल्न पनि थालेछ।
चिसो है,
वा, पुरा हलेसी जाने बाटो त टर्निङै टर्निङ भएको थियो।
हलेसी जाने हो कि
हाम्रो गाडीमा नि यहाँ स्टिलको पाइप हालियो, माथि यता झन्डा हालियो फरर, हेर्नु नेपालको झन्डा फरर मने हरर।
साथीहरू अहिले चाहिँ हामी हिलेपानी पुग्न लागेको छौँ। एकछिन यहाँनिर ब्रेक सेलाइन्छ, अरू गाडी चाहिँ आउँदैछ। अनि यतापट्टिको पछाडिको दृश्यहरू एकदम देख्न सक्नुहुन्छ, खुलेको छ होइन। माथि माथि चाहिँ कुहिरो लगाइरहेको छ भने तल चाहिँ खुलेको छ। एकदमै राम्रो रमाइलो देखेको छ बिहान बिहान। यति बेला चाहिँ हाम्रो घडीमा 7:16 गएको छ। पछाडिको लत्ता चाहिँ त्यो छुवाएको छै भएर बम्पर सहित निकालिदिएको, अब फेरि हाल्नुपर्ने हुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ रमाइलो दृश्य। ल हाम्रो दाइ पनि आउनुभयो टक्क लाएर। यहीँ म त यहीँ पो बसेको छु। ए पुतुतु आगो अलि त च्याप्नु पऱ्यो दाइ, अलि त नयाँ लेदर फेरेको। अब यो चाहिँ नयाँ लेदरमा धुवा निस्किन्छ क्या पुतुतु। हाम्रो दाइको गाडी चाहिँ फसेर हिजो बिजोग भएको थियो। जे होस् अब त पिचमा आएपछि मजा छ, दाजुभाइसँगै हिँड्ने छौँ। यताबाट चाहिँ बढी आयो क्या हो, यताबाट मात्र धुवा पुतुतु देख्छु त।
सेलाउँछ अब एकछिनमा।
अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ होइन। यस्तै अब यो लोड भएपछि ओह्रालो बाटो छ, अलिकति ठाडो ओह्रालो छ नि त, त्यसले गर्दाखेरि बिसाउँदै बिसाउँदै हिँड्नुपर्छ। दामी मनोरम दृश्य देखिरहेको छ पारितिर। ठिक छ नि अब सँगसँगै
एकदम ओह्रालोमा अलिक गाह्रो भइरहेछ है।
चिया सिया खाजा खाइयो। अब यहाँ एकछिन बसिन्छ होइन, यसलाई एकछिन सेलाएर अनि बल्ल झर्नुपर्छ। ए यसरी हल्लाएँ होइन मैले। साथीहरू अहिले चाहिँ हामी यो हिलेपानीभन्दा अलिकति माथिबाट यहाँ गाडी धेरै अब तल ओह्रालै ओह्रालो जानुपर्छ, त्यसले गर्दाखेरि गाडी एकछिन ब्रेक बसिरहेको छौँ। दुईवटा गाडी हामी सँगै आएको छौँ। हाम्रो यात्रा अलिकति टाढै जानु छ, यिनीहरूसम्म हो। अब लङ सफर भनौँ न होइन, लामो यात्रामा त्यसरी हतारेर हिँड्न पनि हुँदैन, किनकि गाडी लोड छ, गोलिया लोड छ गाडीमा। बिस्तारै बिस्तारै ओह्रालो झर्नुपर्ने हुन्छ तल गएपछि, अनि फेरि उकालो सुरु हुन्छ, जाँदै गर्छौँ है त, हेर्दै जानु होला। त्यही ओहो ल
कहाँ से आए हो? कोलकाता। कहाँ जा रहा हो? Everest base camp. Okay okay, Everest.
Everest baking
यो चाहिँ कोलकाताबाट आएको रहेछ होइन। यो चाहिँ एभरेस्ट बेस क्याम्प जान लाग्यो रहेछ साइकलमा है। दूरदेखिको।
त्यस्तो होइन बाटोहरू छ है, देखेर बिजोग। हामी तलतिर झर्दैछौँ अब हिलेपानीदेखिबाट कुनामा। पुरै खत्तम ताल छ बाटो बिग्रेर।
ड्राइभर हुनु चाहिँ त जोगाएर कुदाउनको लागि ड्राइभर भएको, नभए त टाढो पुर्खा भए भइहाल्छ।
उता उता कस्तो छ बाटो? ठिक छ, यस्तै खत्तम छ बाटो, उता खत्तम छ। ए माका डक्स, अब त त्यहीँ अड्के जस्तो छ यार। सिधा गरेर ब्याक गर्नु त, सिधा गरेर ढुङ्गा हालो, ढुङ्गा हालो।
हसी धाप रहेछ यार त थेत्तेरी।
बाह्र काम
यस्तो यार आएको रहेछ अनि पहिरो।
हजुर।
पहिरो यस्तो आएको छ।
पहिरो होइन, लेते लेते।
अनि त्यो बाटो जेसिबी गयो कि गएन?
गयो नि कहाँ?
त्यो त गरिदिइहाल्छु नि। ए ओट ठुलो हालेछस् नि। तिनवटा टायरमा हाल्दैछु, उता यता अनि अर्को।
अर्को डिब्बा पनि आयो त्यो यार।